देशलाई सिङ्गापुर बनाउँछु भन्दै हुनुहुन्थ्यो, देश त सुडान भइसक्यो, के यही हो विकास?
पत्रकारको प्रश्न सुनेर मेरो प्रेसर आइभयो। ए चिकन्दर, मेरो टाउको मसाज गर। ए चिकन्दर, सुत्या गाउँका भेडा जनतालाई फोन गरेर बोलाऊ।
हस् सर। ए गुमान सिंह, गाउँलेहरूलाई नेता भेट्न पठा।
नमस्कार नेताजी।
दर्शकवृन्द नमस्कार। आजको जनता हान्न चाहन्छन् कार्यक्रममा म छु जनपत्रकार ढेलसिंह थापा। आजको यस जनता हान्न चाहन्छन् कार्यक्रममा उपस्थित हुनुभएका जनप्रिय, जनताका ढुकढुकी, सबैका प्रिय नेता हुनुहुन्छ घन्टाउके हरामखोर। स्वागत छ।
धन्यवाद।
तपाईँ जनताको नेता हो कि दलाल पुँजीवादी वर्गको?
म उत्तर नै दिँदिनँ।
किन नेताज्यू?
प्रश्नमा कुनै दम छैन, अर्को प्रश्न सोध पत्रकार।
देशलाई सिङ्गापुर बनाउँछु भन्दै हुनुहुन्थ्यो, देश त सुडान भइसक्यो, के यही हो विकास?
पत्रकारको प्रश्न सुनेर मेरो प्रेसर आइभयो। ए चिकन्दर, मेरो टाउको मसाज गर।
मिलाएर सोध्नुहोस्।
तपाईँ भनिदिनुहोस् नेता हुँदाका फाइदाहरू।
बल्ल ठिक प्रश्न आयो। नेता हुँदा धेरै फाइदा छ। जनताको सेवा गर्न पाइन्छ, विभिन्न नयाँ नयाँ ठाउँमा घुम्न पाइन्छ, मिठो मिठो खान पाइन्छ, यस्ता सेक्युरिटी गार्डहरू पाइन्छ, तपाईँ जस्तो पत्रकारहरूसँग भेट हुन्छ, यसैमा खुसी हुनुपर्छ।
त्यसो भए भनिदिनुहोस् तपाईँले जनतालाई कहिले खुसी पार्नुहुन्छ?
म नेता भएपछि जनता कति खुसी छन्, मैले गाउँ समाजमा कतिजनालाई रोजगारी दिएँ, त्यो अहिले देखाउँछु तपाईँलाई। ए चिकन्दर, सुत्या गाउँका भेडा जनतालाई फोन गरेर बोलाऊ, यो पत्रकारलाई देखाइदिनुपर्छ।
हस् सर। हस् सर। ए गुमान सिंह, गाउँलेहरूलाई नेता भेट्न पठा।
नमस्कार नेताजी।
नेताजी नमस्ते।
सुनाइदेऊ गाउँले हो यो पत्रकारलाई अहिलेसम्म यो नेताले यो गाउँमा गरेको प्रगति विवरण।
निर्मल दुई उन्डा बाई, निर्मल दुई उन्डा बाई, निर्मल दुई उन्डा बाई।
नेताजी, मेरो छोरा एक क्लासबाट 5 क्लास पुग्यो।
Good news, good good.
नेताजु, मैले बिहा गरेँ, त्यही पनि अर्काकी जोइ ज्योति मगरभन्दा मोटी छ।
ल कङ्ग्रेचुलेसन, यतिको युवा चाहिँ मलाई चाहिन्छ क्या। ए अब तेरो पालो, त भन्।
मेरो बुढी पहिला गएको थिएँ, मैले फेरि फिर्ता ल्याइसकेँ नेताजी।
ल गुड, यस्तै गर्नु, राम्रो गरिस्।
प्रगति गरेपछि नेताजी।
ल ए छोटो डन आइज, के छ तेरो?
मेरो भैँसीले घाँगो ल्यायो, मेरो भैँसीले घाँगो ल्यायो, मेरो भैँसीले घाँगो ल्यायो। मलाई घाँगो चाहियो।
ए कान्छो, व्यवस्था गर है आज। त्यसो भए सबै जनताहरू मदेखि खुसी हुनुहुन्छ होइन?
हजुर नेताजी, हामी त खुसी छ।
सबैको जय होस्। देखिस् त पत्रकार, म नेता भएपछि जनताहरू कति खुसी छन् भन्ने कुरो थाहा भयो होला नि। मेरा प्यारो जनताहरूलाई फेरि पनि नमस्कार। म घन्टाउके हरामखोर, तपाईँहरूकै प्यारो जनप्रतिनिधि। यस्तै यस्तै प्रगति गर्दै जानु होला, फेरि पनि यस्तै सुन्न पाऊँ, म धेरै खुसी छु। यसरी नै मिडियाहरू आउँदाखेरि यसरी मेरो जनताले गरेको प्रगति देखाउन पाऊँ, म आभारी छु। फेरि पनि नमस्कार। बर्खा सिजन छ, आफ्नो आफ्नो घर गएर यसरी नै प्रगति गर्नुहोला। धन्यवाद, नमस्कार, जय होस्।
घन्टाउके दाइ, घन्टाउके दाइ, घन्टाउके दाइ।
छिमेकी देशहरू अन्तरिक्षमा यान पठाउँदै गर्दा मेरो माउले दुई अन्डा पाडी, मेरो भैँसीले राङ्गो ल्यायो, मैले जोही बिहा गरेँ, यस्ता झिना मसिना कुरामा तपाईँ खुसी हुनुहुन्छ। तपाईँ कस्तो नेता हो?
ए पत्रकार, देख्नु भएन यति धेरै जनताहरू खुसी भएर आएको? सानोतिनो कुरामा चाहिँ जनता खुसी छ। नेता भनेको सानो जिरो लेभलदेखि नै खुसी हुन सक्ने हुनुपर्छ। तपाईँ जस्ता दुई चारजना पत्रकारहरू मात्रै हो मसँग खुसी हुन नसकेको।
समसामयिक राजनीतिक विषयको बारेमा र हाम्रो देशको बारेमा कुराकानी भयो नेताज्यू, अब माया र प्रेमको कुरा गरौँ।
सोध्नुहोस् पत्रकारज्यू, के प्रश्न हो?
उसो भए भन्नुहोस्, माया र प्रेममा के फरक छ?
ए पत्रकारज्यू, यति सानो कुरा पनि मैले विश्लेषण गरिदिनु पर्ने भयो? माया र प्रेममा त धेरै फरक छ नि। माया बसेर मुच्छिन् भने प्रेम उठेर मुच्छ जहिले पनि। यति कुराको ज्ञान छैन पत्रकार?
तपाईँ कस्तो नेता हो, साँचो उत्तर बताउनुहोस्।
साँचो हो कि होइन भन्ने कुरा ए चिकन्दर दिएर देखाइदिए पत्रकारलाई।
छ्या, मुर्दाहरू हाम्रोसँग मुत्न नै दिँदैन।
Oh my God.